पाए कसो होला भन्ने कुरा मैले यो विषयमा राखेको छु। अब यसलाई थोरै एकदम संक्षिप्त रूपमा चाहिँ यहाँहरूबाट कसको के के छ गुनासो, यो चाहिँ यहाँहरूबाट आउनु पर्यो। उठेर आफ्नो विद्यार्थी नियमितताको विषयमा, अनियमितताको विषयमा के छ, यो विषयमा चाहिँ छोटकरीमा जिज्ञासाको लागि चाहिँ म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबै भनिदिउँ? सरले सुनाइदिएछ। र यी नियमितताको विषयमा मैले भनिदिइहालेँ। अब गृह कार्यको विषयमा पनि अलिकति विद्यार्थी भाइ बहिनीहरूले दिएको गृह कार्यमा पनि अलिकति अलि अल्छी गरेको जस्तो देखियो। हामीले उनीहरूलाई डायरीको व्यवस्था गरेका छौँ। डायरी पनि यहाँहरूको नियमित रूपमा हामीले चेक गरेर पठाएको छौँ। त्यो विषयमा पनि यहाँहरूलाई केही गुनासो छ भने गृह कार्यको विषयमा पनि कुरा राख्न सक्नुहुनेछ यहाँहरूले। त्यसै गरी परीक्षाको विषयमा, परीक्षा सञ्चालन भयो। यसपालि मलाई गर्न मन लागेको कुरो के भने विद्यार्थीहरू परीक्षामा पनि केही विद्यार्थीहरूको अनुपस्थित देखियो। अनि परीक्षामा अनुपस्थित भइसकेपछि उहाँहरूको निवेदन आउँथ्यो, त्यो निवेदन पनि यसपालि लेखेको देखिएन। स्पेसल हाम्रो मधेस प्रदेशका अभिभावकज्यूहरूबाट त्यो भएको मैले पाएँ। र मधेस प्रदेशका अभिभावकहरूले पनि विद्यार्थीको परीक्षा किन छुट्यो, केही कारण त हुन्छ, कसैको बिमारी परेर, कसैको हात खुट्टामा केही समस्या आएर, विविध कारणले चाहिँ उहाँहरू परीक्षामा अनुपस्थित हुन पनि सक्नुहुन्छ। त्यसको जानकारी चाहिँ विद्यालयमा यो यो मितिमा यसरी चाहिँ परीक्षा छुट्न गएको, यो कारणले गर्दा भनेर हामीलाई जानकारी भएन भने त्यो विद्यार्थीको पुनः परीक्षा दिने व्यवस्था हामीलाई गाह्रो हुन्छ। यो विषयमा पनि यहाँहरूले के कुराहरू छ, के हो, यसको चाहिँ प्रष्ट कुरा आइदिनु पर्यो। अर्को कुरो, कोचिङ कक्षा सञ्चालन। अहिले हामीले कक्षा 6, 7 को बाहेक तल क्लासहरूमा 8, 9 र 10 को कक्षा सञ्चालन, हाम्रो कोचिङ कक्षा सञ्चालन भइसकेको छ। 23 गतेबाट हामीले 8 कक्षा र 9 कक्षाको कोचिङ सञ्चालन गरिसकेका छौँ। र यो कोचिङ सञ्चालनमा अब यहाँहरूलाई लागेको जिज्ञासा के छ? बिहान हामीले 6 बजे विद्यार्थीलाई बोलाउँछौँ। 6 बजे उनीहरू आएर 3 पिरियड पढ्छन्। अहिले गणित, विज्ञान र सोसल स्टडी, त्यसलाई अल्टरनेट गरेर हामीले 3-3 दिन गरेर नेपाली विषय र सोसल स्टडी विषयलाई हामीले 3 दिन गरेर चाहिँ हामीले साप्ताहिक रूपमा पढाएका छौँ। र यो चार विषयलाई अहिले हामीले कोचिङमा चाहिँ अगाडि बढाएका छौँ। र अब त्यसलाई पनि हामीले विद्यार्थीको आवश्यकता अनुसार अङ्ग्रेजी विषय, होइन, अलिक उनीहरूले गाह्रो कुरा उठायो भने हामी अङ्ग्रेजीको पनि अवस्था हेरेर विद्यार्थीको गुनासो अनुसार, अभिभावकको गुनासो अनुसार हामी कक्षा सञ्चालन गर्नेछौँ भन्दै अब शिक्षक अभिभावक सङ्घको कुरा आयो। पाँचौँ विषयवस्तु चाहिँ के भने अब हाम्रो यस विद्यालयमा केही शिक्षकहरू र केही अभिभावकहरूबाट एउटा सङ्घ हुन्छ, शिक्षक अभिभावक सङ्घ। यो चाहिँ कस्तो भने हामीले यो विद्यालयको विविध विषयमा हुने समस्याहरू।